चाडबाडसँगै काठमाडौँको गोङ्गबु, कोटेश्वर, बल्खु, कलङ्की लगायतका विभिन्न स्थानमा रहेका बस पार्कहरूमा घर फर्कनेको घुइँचो लागेको छ। तर यही भिडभाडको फाइदा उठाएर चोर, पाकेटमार र लुटेराहरूले सर्वसाधारणको दशैं यात्रालाई असुरक्षित बनाएका छन्।
मान्छेको जमघट जहाँ बेसी हुन्छ त्यस्तो ठाउँमा चाहिँ चोरी यस्तो चाहिँ के अरे क्रियाकलापहरू बढेको देखिन्छ। खास गरी दसैँको यो भिडभाडमा त्यो बेसी भइरहेछ।
यी बस पार्कहरूमा चोरी, लुटपाट र पाकेट मार्नेहरूको सञ्जाल नै छ। दिनहुँ दर्जनौं घटना पनि हुने गरेका छन्। तर उजुरी कहाँ र कसरी गर्ने जानकारी नहुँदा यात्रुहरूले दुःख पाउनु परेको छ।
यो त एकदमै के अरे पकेटमारहरूको एउटा जुन सञ्जाल छ, त्यो सञ्जालले गर्दाखेरि पनि चोरी एकदमै इफिसियन्ट भएको छ हैन।
उता सुरक्षा निकायले भने दशैं सुरक्षाका लागि भनेर विशेष सुरक्षा योजना नै ल्याएको बताउँछन्। उनीहरूको चुस्त सुरक्षा व्यवस्थाका कारण कुनै अप्रिय घटना नभएको र चोरी, लुटपाट वा पाकेटमारीको कुनै उजुरी नआएको दावी गर्छन्।
सम्पूर्ण सम्भावित स्थानहरूलाई फोकस गरेर हामीले चाहिँ ड्युटीहरू खटाएका छौँ। त्यसमा हाम्रो सादा पोसाकमा पनि खटाएका छौँ र हाम्रो चाहिँ युनिफर्मसहित प्रहरीहरू पनि त्यसमा खटिएको छ र हालसम्म चाहिँ त्यस्ता किसिमका गतिविधिहरू, त्यस्ता अवाञ्छित गतिविधिहरू हालसम्म देखिएको छैन, हाम्रो जानकारीमा छैन।
चाडबाडको सुरक्षाको नाममा असोज 5 गते नै विशेष योजना लागू गरिएको थियो। यस अन्तर्गत गाडी छुट्ने लगभग सबै स्थानमा नागरिक सहायता कक्ष पनि स्थापना गरिएको छ। तर चाडबाड मनाउन घर फर्कनेहरू भने अझै पनि सुरक्षित महसुस गर्न सकेका छैनन्।
यात्रुहरूको सहजताको लागि प्रहरीले सुरक्षा व्यवस्था चुस्त बनाउँदा बनाउँदै पनि लुटपाटका घटनामा कुनै कमी आएको देखिँदैन। क्यामेरामा विपिन अर्यालका साथ अनिता माझी, काठमाडौँ।